दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सिन्धुपाल्चोकमा सञ्चालित भू संरक्षणका कार्यहरू। मुलुकको भिरालो भूमि, मनसुनी भारी वर्षा, कमलो माटोमा तीव्र गतिले बग्ने जलप्रवाह, नदी नालाले गर्दा देशमा भूक्षय भइरहेको छ। भूक्षयका कारण उर्वर माटो बगेको छ, कृषि उत्पादन प्रभावित भएको छ, बाढी पहिरो डुबानले गर्दा प्राकृतिक विपत्ति निम्त्याएको छ, जनधनको क्षति भइरहेको छ। यो समस्या राष्ट्रिय समस्या बन्दैछ। यो समस्या समाधानका लागि राज्यले वन तथा भू संरक्षण मन्त्रालयको गठन गरेको हो। यस मन्त्रालय अन्तर्गत रहेको भू तथा जलाधार संरक्षण विभागले यस सम्बन्धी कार्यक्रमको उचित समन्वय गरेको छ। जिल्ला भू संरक्षण कार्यालयहरूले देशका कुना कुनामा भू संरक्षणका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यसै क्रममा जिल्ला भू संरक्षण कार्यालय चौताराले सिन्धुपाल्चोक जिल्लामा भू संरक्षणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। जिल्ला भू संरक्षण कार्यालय चौताराले जनतासँग प्रत्यक्ष सरोकार राख्ने जल, जमिन, जंगल लगायतका प्राकृतिक स्रोतको संरक्षणका कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यालयका यस्ता कामले जनताको खेतीयोग्य भूमि र जग्गा जोगिएको छ। यसै वर्ष आएको भूकम्पले जिल्लामा पुर्याएको क्षतिबाट उत्पन्न समस्या कम गर्न पनि कार्यालयले ग्रामीण क्षेत्रमा संरक्षणका काम गर्दै आएको छ। जिल्लामा भू संरक्षणका लागि यस कार्यालयले गल्छी उपचार, बायो इन्जिनियरिङबाट खहरे नियन्त्रण, पोखरी संरक्षण, कृषि वनको संरक्षण, क्षतिग्रस्त भूमि पुनरुत्थान, बाटो संरक्षण, कुलो संरक्षण, पानीको मुहान संरक्षण लगायतका काम गर्दै आएको छ। साथै यस कार्यालयले विपन्न परिवारका लागि आयमूलक तालिम, संरक्षण शिक्षा, संरक्षण महिला तालिम, जलवायु परिवर्तन तालिम लगायतका चेतनामूलक कार्यक्रम पनि गर्दै आएको पाइन्छ। यस्ता कार्यक्रम, तालिम र आयमूलक कार्यक्रमबाट स्थानीयले राम्रै आर्थिक लाभ प्राप्त गरेको कार्यालय प्रमुख बताउनुहुन्छ। आफूहरूले जनतासँग प्रत्यक्ष सरोकार राख्ने काम गर्दै आएको कार्यालय प्रमुखको भनाइ छ।
हामीले उपभोक्ता समूह गठन, समूहलाई चाहिँ समूहले माग भइआएका चाहिँ क्रियाकलापहरूको चाहिँ प्राविधिक निरीक्षणपछि चाहिँ उपभोक्ता समूहसँग समस्याको प्राथमिकताकरण निर्धारण भएर आइसकेका योजनाहरूलाई चाहिँ हामीले चाहिँ लई र त्यो डिजाइन गरिसकेपछि उहाँहरूसँग सम्झौता गरेर चाहिँ क्रियाकलापहरू सञ्चालन गर्छौँ। अलिकति ठुला योजनाहरूमा, साना साना योजनाहरू र निजी चाहिँ केही चाहिँ दुई चार घर मात्रै चाहिँ संरक्षणको लागि पनि सानो प्रयासहरू चाहिँ हामीले गरिरहेका छौँ। यसमा हाम्रो चाहिँ सम्पूर्ण चाहिँ योजनाको सुरुवात र योजना सञ्चालन उपभोक्ता समूह मार्फत नै हुन्छ।
पहिरो गएर जनताको घर खेत बग्ने खतरा भएको स्थानमा तथा भूकम्पपछि धाँजा फाटेर भिरालो भूमिमा रहेको बस्ती नै पहिरोले बगाएर लाने पुरिने खतरा रहेको स्थानमा उठिवास हुने ठाउँमा पुगेर काम गरिरहेको पनि उहाँको भनाइ छ।
अहिले जिल्लाको वस्तुगत अवस्था र जिल्ला हेर्दाखेरि जिल्लाको समस्या विकराल रूपमा छ देख्न पाइन्छ। अब खास गरेर भौगोलिक धरातल, हामी यस्तै ठाउँमा जन्म्यौँ, यस्तै ठाउँमा हुर्क्यौँ र यस्तै ठाउँमा चाहिँ निर्वाह गर्नुपर्ने बाध्यता जिल्लावासीको छ। त्यही सिलसिलामा जिल्ला भूसंरक्षण कार्यालयले आफ्नो म्यान्डेट अनुसार चाहिँ हाम्रा उपभोक्ताहरू जिल्लावासीहरूलाई सेवा गर्ने क्रममा अब समस्याको तुलनामा हामीले सानो मलम लाउने प्रयास मात्र चाहिँ गरिरहेको छौँ।
यस विभागका महानिर्देशक पेम नारायण कणेल यस खालका कार्यक्रम गर्दा विभागले आवश्यक बजेट जिल्लामा दिने र जिल्लाले स्थानीय उपभोक्ताको खातामा सिधै पठाउने गरेको जानकारी दिनुहुन्छ।
विभागले जनतालाई, स्थानीय समुदायलाई प्राथमिकताको आधारमा जलाधार क्षेत्र चाहिने सेलेक्सन गर्नेदेखि लिएर त्यहाँको चाहिने योजना बनाउनेदेखि लिएर त्यहाँ चाहिने कार्यान्वयन गर्नेसम्म हामीले प्राविधिक र आर्थिक सहयोग गर्छौँ। सबै पैसा जनता कहाँ जान्छ। म आएपछि तपाईँलाई सैद्धान्तिक रूपमा भन्दैछु कि यहाँको सबै पैसा जिल्लामा जान्छ, त्यो जनता कहाँ जान्छ। त्यही कारणले जनताहरू एकदम उत्साहित छन्। उनीहरूको चाहिने घर बस्ती जोगिएको छ, उनीहरूको चाहिने तराईतिर तपाईँले काम पनि गर्नुभएको छ, उत्पादनशील चाहिँ जमिन जोगिएको छ। हाम्रो कारणले, हाम्रो सहयोगको कारणले, जनताको सहकार्यमा गर्दाखेरि त्यो चाहिँ दिगो र सफल हुन्छ।
यो विधिले गर्दा स्थानीय जनता उत्साहित भई कार्यक्रम सफल बनाउन सहयोग गर्ने गरेको उहाँको भनाइ छ।
भूसंरक्षण विभाग अन्तर्गत गठित समुदायहरू तीन चार प्रकृतिका छन्। एउटा सामुदायिक वनमा आधारित चाहिने जुन समुदायहरू छन् तिनीहरूलाई हामीले उपयोग गर्ने गरेका छौँ। त्यसो हुँदाखेरि त तिनीहरू दर्ता भएका हुने भए जिल्ला वन कार्यालयमा, त्यहाँ समस्या छैन। र अर्को हामीले भूसंरक्षणले छुट्टै समूह बनाएर पनि काम गर्ने पद्धति र काम गर्ने प्रकृति छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले यो वर्ष एउटा निर्देशिका तयार गर्दैछौँ। त्यो निर्देशिका तयार भएपछि त्यो समूह कहाँ चाहिने दर्ता हुने, कसरी सञ्चालन हुने, त्यहाँ आएको स्रोतलाई कसरी अझै राम्रोसित परिचालन गर्ने भन्ने सम्बन्धमा सुस्पष्ट गाइडलाइन हुनेछ।
विभागले जनतालाई भू संरक्षणका कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी बनाई भू संरक्षण गर्ने शिक्षा पनि दिने गरेको छ। यसले समस्या आइपरेपछि आत्तिनु भन्दा समयमै सजग भई विपत्ति आउन नदिने गरी काम गर्ने गरिएको बताउनुहुन्छ महानिर्देशक कणेल।
विकास निर्माणको विषयहरूमा पनि सचेतना चाहियो। अर्को चाहिने त्यहाँको जमिन कसरी उपयोग गर्ने, कसरी नगर्ने भन्ने विषयमा पनि सचेतना चाहियो। र अरू थुप्रै विकासका आयामहरूमा जुन गरिरहेका छौँ त्यसमा पनि चाहिने सचेतना चाहियो। त्यो खालको चाहिने सचेतना पहिले भयो भने अनि त्यो समस्या कम हुन्छ र पछि आएपछि त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई मिटिगेसन गर्न धेरै खर्चिलो हुन्छ।
जिल्ला भू संरक्षण कार्यालय सिन्धुपाल्चोकका प्रमुख कृष्ण घिमिरेले जिल्लामा यस वर्ष आएको भूकम्पले 84,000 घर भत्काएको जानकारी दिँदै प्रभावित क्षेत्रमा यथाशक्य यथाशीघ्र भू संरक्षणको काम गरेको जानकारी दिनुहुन्छ।
विनाशकारी भूकम्प र तत्पश्चातको अवस्था र त्यसपछिको मौसमी वर्षा र विकराल स्थिति हामीले जुन आकलन गरेका थियौँ, त्यही सिलसिलामा हामीले केही प्रयासहरू, सानो प्रयासहरू गर्न सफल भयौँ। यो जिल्लामा 84,000 भन्दा बढी चाहिँ घरहरू चाहिँ भत्किएको अवस्था छ। अब क्याजुअलिटीको हिसाबले पनि जिल्लाको स्थिति चाहिँ भयावह छ। अब यही सिलसिलामा हामीले सानो प्रयास गरेका छौँ।
छोटो अवधिमा नै 1500 ग्याबिन थप गरी स्थानीयलाई तत्कालै 3200 ग्याबिन वितरण गरिएको उहाँको भनाइ छ।
यो भूकम्प पश्चात विभागबाट केही मात्रामा कार्यक्रमहरू प्राप्त गर्न सफल भएका थियौँ। अब त्यसमा चाहिँ हामीले खास गरेर यो थोरै सानो छोटो अवधिमा हाम्रो प्रक्रियालाई चाहिँ सरल गर्ने किसिमले, खरिद प्रक्रियालाई चाहिँ सरल गर्ने किसिमले छोटो अवधिमा टेन्डर गर्न चाहिँ सफल भयौँ र त्यसबाट प्राप्त 1500 चाहिँ तयारी ग्याबेन बक्सहरू र 40 टन तार ग्याबेन वायर चाहिँ हामीले खरिद गऱ्यौँ र त्यसबाट चाहिँ 3200 लगभग चाहिँ ग्याबेन बक्सहरू तयार गरेर हामीले वितरण गरिसकेको अवस्था छ।
त्यसले भत्केका स्थानमा भू संरक्षणको काम गरिएको छ। बस्ती विस्थापित भएका स्थानमा पुनर्वासको कार्य पनि गरिएको छ। देशमा भूकम्प पीडितले सहयोग र पुनर्निर्माणका काम छिट्टै नभएको गुनासो आइरहेको अवस्थामा यस कार्यालयले भने जनताको आवश्यकता अनुसार काम गरिरहेको र स्थानीय गुनासो समयमै सम्बोधन भएको बताइन्छ। सिन्धुपाल्चोक भूकम्पबाट अति प्रभावित जिल्ला हो। यहाँ 600 भन्दा बढी ग्याबिनको माग रहेको छ, तर जिल्लामा प्राप्त संरक्षण सामग्रीको आधारमा प्राथमिकता निर्धारण गरी सहयोग गर्ने गरेको उहाँको भनाइ छ।
स्थानीय साधन स्रोतलाई चाहिँ हामीले बढी मोबिलाइज गर्ने प्रयास गरेका छौँ यो सन्दर्भमा। अब हाम्रो माग र स्रोतको तुलनामा चाहिँ हाम्रो आवश्यकताहरू कम्तीमा हामीसँग 600 भन्दा बढी चाहिँ निवेदनहरू चाहिँ अहिले चाहिँ चाङ छन्। त्यसलाई चाहिँ कसरी प्राथमिकताकरण गर्ने र कसरी चाहिँ सेवा प्रदान गर्ने हाम्रो पनि चाहिँ चुनौतीको विषय छ। स्रोत साधन कमी छ, मानवीय स्रोत पनि कमी छ, जिल्ला ठुलो छ। अब यसमा चाहिँ अब हाम्रो मोबिलिटीको कुरो पनि अहिलेको अवस्थामा चाहिँ ज्वलन्त समस्याको कुरो छ। अब त्यस किसिमले चाहिँ हामीले सानो प्रयासहरू गर्न खोजिरहेका छौँ।
जिल्लामा भू संरक्षणका सबै योजना उपभोक्ताकै सहभागितामा हुने गरेको पाइन्छ। विभागीय निर्देशिकाको आधारमा काम गर्न सानो संगठनले गर्दा कठिन भएको कार्यालय प्रमुखको भनाइ छ।
धेरै समस्याहरू र धेरै आवश्यकताहरू छन्। अब यसलाई कसरी प्राथमिकताकरण गर्ने एउटा टड्कारो समस्याको कुरो भयो भनेदेखि यसलाई चाहिँ कुन मेकानिजमबाट चाहिँ हामीले चाहिँ सरलीकरण गर्ने त्यो एउटा चाहिँ छ विभागीय गाइडलाइन र साधन स्रोत नै बढाउनु पर्ने एउटा कुरो भयो भने अर्को कुरो चाहिँ हाम्रो यो माग र अहिलेको अवस्थाको तुलनामा सङ्गठन स्वरूप नै सानो छ। हाम्रो जम्मा 4-5 जना प्राविधिक, यति ठुलो जिल्ला र यति ठुलो धेरै समस्याहरू छन्। अब हाम्रो चुनौती ठुलो छ। अब यसलाई चाहिँ समाधान गर्नको लागि हामीलाई साधन स्रोत र सङ्गठनको स्वरूप पनि अलिकति वाइडनिङ, अलिकति फराकिलो बनाउनु पर्छ र समयअनुसार हामीले सङ्गठन स्वरूपलाई विस्तार गर्न आवश्यकता छ।
हाम्रो राष्ट्रिय कार्यशैलीले गर्दा थोरै समयमा धेरै काम गर्नुपर्ने हतारले काम प्रभावित हुने गरेको पनि उहाँको अनुभव छ।
असारमा को अन्तिममा गएर चाहिँ बजेट निकासा भयो। असारको तेस्रो हप्तामा मात्र चाहिँ हामीले अख्तियारी प्राप्त गऱ्यौँ र थोरै समयमा हतारमा चाहिँ हामीले जनताको लागि चाहिँ सेवा दिनको लागि साह्रै प्रक्रियालाई सङ्कुचन गरेर चाहिँ कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था भयो। त्यही अवस्थामा पनि हामीले केही प्रगतिहरू गर्न चाहिँ सफल भयौँ। फुर्सदमा उपभोक्ता समूहले गर्ने काम चाहिँ फुर्सदमा हामीले चाहिँ दिन सक्यो भनेदेखि उनीहरूलाई चाहिँ उनीहरूले टाइम चाहिँ सदुपयोग गर्न सक्छन्। उनीहरूको टाइम सदुपयोग गर्नको लागि हामीले यो मङ्सिर पुसदेखि माघ फागुनसम्ममा क्रियाकलापहरू चाहिँ लगभग सञ्चालन गर्न सक्नुपर्ने अवस्था हुन्छ।
बजेट वर्षको अन्तिममा आएर निकासा गर्ने र त्यही बेलामा उपभोक्ताहरू खेतीपातीमा लाग्ने समय भएकाले उपभोक्तालाई फुर्सदमा काम दिन सकिएको छैन। यसले गर्दा समयमा काम पूरा गर्न नसकिने र पछि वर्षामा विपत्ति बेहोर्नु पर्ने अवस्था छ। यसले संरचना पनि दिगो नहुने गरेको छ। यसमा राज्यले योजना सञ्चालन गर्ने विधिमा पुनर्विचार गर्नुपर्ने कार्यालय प्रमुख घिमिरेको तर्क छ।
बजेट निकासाको क्रम र अन्तिममा चाहिँ कार्यक्रमहरू थोपरिने प्रक्रियाले पनि हामीलाई चाहिँ अप्ठ्यारो परेको छ। यसलाई चाहिँ सुरुदेखि नै सहजीकरण गर्नलाई आवश्यकता छ।
सिन्धुपाल्चोक जिल्लाको आकार विशाल छ, भौगोलिक विकटता पनि छ, प्रभावित क्षेत्र पनि ठूलै छ। सबै जिल्लालाई सोलो डोलोमा पारेर एकै ढंगले योजना नबनाई जिल्लाको क्षेत्रफल, भू प्रकृति, जनसंख्याको आधारमा योजना तर्जुमा गरी तदनुसार बजेट विनियोजन गर्नु उपयुक्त हुने उहाँको सुझाव छ।
हेरेर चाहिँ योजना तयार गर्ने सिलसिलामा चाहिँ हामीले वास्तवमा नियमित क्रियाकलापहरू चाहिँ जिल्लागत रूपमा चाहिँ एउटै हुने अवस्था र समस्याको तुलनामा कार्यक्रम तय नहुने अवस्थाकोले गर्दाखेरि पनि कार्यक्रम सञ्चालन गर्नलाई अलिकति गाह्रो भएरको अलिकति महसुस गर्न सकिन्छ।
नीतिगत समस्या, भौगोलिक विकटता, हतारको समयमा जनताको चौतर्फी मागको ओहिरोका चापका बावजुद जिल्ला भू संरक्षण कार्यालयले विभिन्न कार्यक्रम कुशलतापूर्वक सञ्चालन गरेको पाइन्छ। जिल्लाको सदरमुकाममा रहेको चौतारा नगरपालिका वडा नम्बर 3 मा वन कार्यालय तथा भू संरक्षण कार्यालय जाने बाटोमा पहिरो रोक्न तार जाली हालिएको छ।
पहिले धेरै गाह्रो थियो, यो सबै बगला जस्तो लाग्थ्यो, अहिले चाहिँ जस राम्रो छ।
स्याउले गाविसको वडा नम्बर 7 हर्ल्याङ बर्ल्याङमा तार जाली हाली पहिरो नियन्त्रणको काम गरिएको छ। यसै गाविसका विभिन्न गाउँमा भूकम्प प्रभावित क्षेत्रमा।